नमस्ते साथीहरू, आज चाहिँ हामी जाँदैछौँ विष्णुद्वार। हाम्रो चाहिँ खासमा आज स्याटरडे हो, अनि प्रायः स्याटरडे चाहिँ हामी कतै पनि हिँड्ने प्लान बनाउँदैनौँ नर्मल्ली चाहिँ। अनि तर आज चाहिँ अन्त जाने काम परेन मेरो, अनि त्यही भएर स्याटरडे आज के गरौँ के गरौँ, अनि आज ल विष्णुद्वारतिर गइदिउँ त भनेर भर्खर डिसाइड गरेँ हामीले। अनि पहिलेदेखिको प्लान पनि होइन, खासमा चाहिँ मलाई बागद्वार जान मन थियो। अनि सुन्दरजल हुँदै बागद्वार जान चाहिँ कति टाइम लाग्दो रहेछ भनेर अघि यसो नेटमा हेरेको 7.5 घन्टा लाग्दो रहेछ। अब अहिले 2 बजिसक्यो, अब 2 बजे जाने कुरा पनि भएन होइन। अब 7.5 घन्टा भनेपछि हाइकिङ गर्नै भ्याउँदैन। अनि विष्णुद्वारको चाहिँ कति रहेछ त टाइमिङ भनेर यसो हेरेको, विष्णुद्वार चाहिँ 2 घन्टा पुगिन्छ उता बुढानीलकण्ठबाट भन्ने आयो। अनि त्यसपछि ए ल चल्दै अब के अरे बुढानीलकण्ठतिर चल्दिउँ, त्यहाँबाट विष्णुद्वार 2 घन्टाको हाइकिङ हो क्या अरे, गइदिइहालौँ, अब धेरै टाइम पनि छैन। अनि ओके let's go साथीहरू, अब बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै गइहाल्छु। अनि फर्दर डिटेलहरू पनि म भनिहाल्छु, त्यस्तो खासै ठुलो कुरो पनि होइन। ल त साथीहरू, अब चाहिँ हामी भेटौँ विष्णुद्वारतिर जाँदाखेरि।
चाहिँ हामी ठ्याक्कै यो शिवपुरीको नेसनल पार्कबाट ठ्याक्कै टिकट काटेर हामी माथि छिर्यौँ। टिकट चाहिँ हजुरहरूलाई पर पर्सन 100 रुपियाँ लिँदो रहेछ। चिल्ड्रेनहरूको चाहिँ हामीले बुझेनौँ अब डिस्काउन्ट छ कि के छ भनेर, कार्ड डिस्काउन्ट चाहिँ हुँदैन रहेछ। अनि जहाँ ठ्याक्क त्यो गेट छ तपाईँलाई, त्यहाँबाट त्यहाँसम्म पनि बाहिरबाट भित्र इन्ट्री गर्दा त्यहाँ फोटो भिडियो केही खिच्न पाउँदैन। त्योभन्दा पनि अलिकति अगाडि आइसके पछाडि अलिकति अगाडिसम्म पनि त्यहाँ नो फोटो भिडियोहरू भनेर लेखाएको छ, त्यहाँसम्म पनि खिच्न पाइँदैन। इफ तपाईँहरू जान्ने भएर खिच्छु म, कसले के गर्छ र भनेर भन्दै खिच्नुभयो भने तपाईँलाई अन the spot त्यहाँ डिलिट गर्न लगाउँछन् हेरेर। त्यो पनि मैले सेकल बिनमा नकतै राख्न पाइन्छ, किनकि यो मैले लास्ट टाइम पनि मैले अब त भोगेको कुरा हो। म लास्ट टाइम आउँदाखेरि पनि म त्यसरी नै जान्ने भएर म खिच्छु फोटो भिडियो, यसरी नै भिडियो बनाउँछु भनेर भन्दै खिचेको थिएँ। मलाई त्यतिखेर त थाहा थिएन, I was unaware about it. अनि खिच्दैको भएर अगाडि हेर्ने बित्तिकै किन खिच्नुभएको भनेर भन्दै अगाडि नै हेरेर डिलिट गर्नलाई। अनि तपाईँहरूलाई त्यहाँनिर सामानहरू केही बोकेर ल्याउनु भएको छ भने त्यहाँ अगाडि लिस्टमा लेख्न लगाउँछ, चाउचाउ, पानी, चिप्स के के ल्याउनु भएको छ, कति क्वान्टिटीमा ल्याउनु भएको छ भनेर। अनि उनीहरूले ब्याग पनि चेकिङ गर्छन्, त्यस पछाडि पठाउँछन्। त्यो चाहिँ किनभने तपाईँ फर्केर आउँदा तपाईँले जे जे सामान लिएर गएको छ भने त्यसको खोल पनि देखाउनुपर्छ, भने मैको डस्टबिनमा लगाएर फाल्नुपर्ने। अनि अहिले चाहिँ हामी जस अलिकति माथि आइपुग्यौँ, हामी हिँड्दैछौँ जङ्गलको बाटो, च्यासा भइरहेछ।
साथीहरू हामी चाहिँ अहिले यहाँबाट हिँड्दै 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 आयो। म चाहिँ अघि आर्मी क्याम्पमा चाहिँ अलिक छिटो छिटो हिँडेँ क्या, किन हो जोस आयो मलाई, अनि अलि हतारिएर हिँडेको भएर चाहिँ म थाकेँ। त्यो थकाइ चाहिँ अहिलेसम्म पनि रेस्ट भएको छैन, अब बिस्तारै थकाइ मर्दैछ। अब फाइनली हामी चाहिँ हिँड्दै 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 आएपछि यो बोर्डमा आइपुग्छौँ। अनि यो बोर्डमा चाहिँ के के डिटेल लेखाएको छ आफै पढ्नु, मसँग पढ्ने तागत पनि छैन, पढौँ पढौँ। ल अब यो तपाईँहरूले देखिहाल्नु होला, यो बोर्डको मिनिङ चाहिँ यस्तो चुच्चो परेको यतातिर जाने, यस्तो चुच्चो परेको उतातिर जाने भनेर थाहा पाइहाल्यो। अब चाहिँ हामी जान लागेको चाहिँ विष्णुद्वार, यतातिर चुच्चो फर्किएको छ। अब भनेपछि हामी जानुपर्ने यता, let's go. अनि यहाँसम्म चाहिँ बाइकहरू पनि ल्याउन मिल्दो रहेछ क्यारे, मेरो त अब बाटैदेखि तान्न छोडिहालेको थियो। सबै भिडियोमा किन त्यो स्कुटीलाई गाली गर्नु भनेर मैले गाली साली गरेको भिडियोहरू चाहिँ बनाइनँ, तर गाली चाहिँ गर्नै पर्ने खालको स्कुटी हो। इलेक्ट्रिक चाहिँ इलेक्ट्रिक चाहिँ नै हो। अब पैसा धेरै छ भने किन्नु होइन, तर म जस्तो मान्छे चाहिँ इलेक्ट्रिक चाहिँ नै। त्यस पछाडि अब हामी जाँदैछौँ विष्णुद्वार। अब बाटोमा के के पर्छ देखाउँदै जाउँ देखाउँदै जाउँ। Okay let's go. ल गाइज, हामी चाहिँ यो फाइनली यो बोर्ड भएको ठाउँमा आइपुग्यो। अनि यो बोर्डबाट चाहिँ अब 30 मिनट मात्र लाग्ने रहेछ यहाँनिर, तपाईँले देखिरहनु भएको छ। अब यहाँ कता कता जान सकिन्छ भनेर सबै बोर्डमा इन्फर्मेसन छ, भन्नु मलाई जरुरी लागेन। त्यहाँनिर चाहिँ रेड रेड कलरको चराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ देख्नु भएको छ कि छैन चाहिँ थाहा छैन, तर कस्तो राम्रो छ क्या त्यो रेड कलरको चराहरू, अलिअलि देखिएको छ।
अलिक
यो त फुल जुम हान्दा त यति छ, के गर्नु।
गाह्रै पर्दो रहेछ देख्नु। अनि उहाँ चाहिँ यसरी लुखरुक लुखरुक हिँड्दै हुनुहुन्छ हिँड्दै हुनुहुन्छ। हामी गन्तव्यतर्फ लाग्दैछौँ।
रमाइलो भइरहेछ।
हिँड्दै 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 जाँदाखेरि हामीले जस्तो खालको झर्ना जस्तो पनि देख्यौँ, कस्तो दामी भ्यू लाग्यो। अनि त्यही भएर हामीले चाहिँ खिचेको। खासै खिच्नु पनि केही पनि छैन, त्यही पनि हामीले खिच्यौँ। मलाई चाहिँ दामी लाग्यो क्या यो माथिसम्म हेर्दाखेरि। यहाँ त क्यानोनिङ गरेर नि कस्तो बवाल हुन्छ होला क्या।
पेट कत्रो ठुलो देख्यो है, पेट ठुलो देख्यो। स्याउसी बनाउन आएर न पेट खुम्चाइहालेको, फेरि पेट ठुलो देख्यो भनेको त पेट खुम्चाइहाल्दो रहेछ।
रमाइलो चाहिँ यहाँ हिँड्दा हिँड्दै जुत्तामा ढुङ्गा छिर्यो अरे भनेर उहाँ जुत्ता खोल्न थाल्नुभयो। अनि जस यो बाटोमा चाहिँ हामी हिँड्दै जाँदाखेरि चाहिँ ठाउँ ठाउँमा यसरी पानीहरू देख्न सकिन्छ, पानीको सोर्सहरू। तर एउटा सानो बोतल बोकेर आयो भने पनि तपाईँहरूलाई चाहिँ खासै गाह्रो बोक्दैन। सानो बोतल बोकेर आउनुभयो भने पनि तपाईँहरूलाई खासै पानीको चाहिँ समस्या हुँदैन। अब यो चाहिँ ठ्याक्क बिचतिरै पर्छ हामी जाँदा जाँदैको। यो जङ्गलको बाटो यस्तो हिँड्दा हिँड्दै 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 चाहिँ एक ठाउँबाट यस्तो देख्दो रहेछौँ, तर रियल आँखाले चाहिँ अलिक बेटर देखिएको छ। यो क्यामेरामा चाहिँ खासै राम्रो देखिएको छैन। हामी चाहिँ फाइनल्ली यो ठाउँमा आइपुग्यौँ। अनि हेर यो ठाउँबाट चाहिँ दामी झर्ना, झर्ना त के भन्नु यसलाई कुलेसो जस्तो छ। अनि यहाँ टक्क एउटा सानो पुल जस्तो नि बनाएको छ। मेरो माइलो नि उहाँ अब पानी चिसो छ कि छैन चेक गर्दै हुनुहुन्छ। पानी त अभियसली चिसो हुन्छ नि। ल ठिक छ, अब हामी यहाँबाट लाग्छौँ यतातिर। फाइनली हामी हिँड्दै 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 आइसकेपछि यस्तो ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ बल्ल भ्यू देख्दो रहेछ।
अब चाहिँ यहाँ यसो फोटो पनि खिच्नु, एकदमै बल्ल फोटो खिच्न नपाइयो।
ल यहाँनिर चाहिँ अलिकति रिस्की बाटो रहेछ, यहाँबाट चाहिँ अलिकति बचेर हिँड्नु होला। यहाँ चाहिँ पहिरो गएको रहेछ रिसेन्टली ठ्याक्क, तर पहिरो गएको ठाउँबाट राम्रो भ्यू देख्दो रहेछ। तर अघिकै भ्यू नै हो, तर यहाँबाट भन्दा अघि हामीले जहाँबाट खिचिरहेको थियौँ त्यहाँबाट चाहिँ झन् बवाल भ्यू आइरहेको थियो। तर मान्छे सानो पारेर यहीँ बसेर खिचिरहेको थियो, त्यो भिर बसेर किन खिच्न मन लाग्यो मान्छेहरूलाई है, अचम्म। ल त्यो चाहिँ मलाई राम्रो लाग्यो त्यो बाटो, अनि त्यही भएर हामीले एउटा अलिकति फुटेज हालेको।
निकै दुःख गरेर खिच्यौँ हामीले त्यो बाटोमा पनि मान्छेहरू धेरै नै पास भइराख्नु भएको थियो।
लास्टै क्राउड भएर
कत्रो बेर कुर्नु पऱ्यो फेरि। अब त्यो फेरि एक त बोलेको पनि सुनिँदैन थियो त्यस्तोमा, अनि निकै गाह्रो गरेर खिच्यौँ, निकै बेरको धैर्यता पछाडि हामी खिच्यौँ।
वेट चाहिँ गर्नु पर्यो। त्यही नै ठिकै छ, अब जाउँ। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। अनि मेरो माइलो चाहिँ त्यहाँ माथि बसिरहनु भएको छ। अनि यहाँबाट चाहिँ हामी टोखाहरूबाट आउने बाटो चाहिँ यो पर्छ। अनि अब ठ्याक्क माथि चाहिँ विष्णुद्वार भनेर ठ्याक्क यहाँ अप साइन पनि छ। अब यहाँबाट चाहिँ हामी माथितिर जान्छौँ।
अब चाहिँ यसो भर्याङै भर्याङको बाटो स्टार्ट भएछ। अघिदेखि चाहिँ सम्मसम्म बाटो थियो, त्यस उकालो चाहिँ कतै पनि आएन अहिले हामी आउँदाखेरिसम्म। अब चाहिँ भर्याङै भर्याङको बाटो स्टार्ट छ यतातिर, तर जङ्गलै जङ्गल छ साइड साइडमा चाहिँ। अनि हिँड्दैछौँ अब हामी, रमाइलो गर्दैछौँ।
गाइजहरू, हामी चाहिँ त्यो बाटो हिँड्दै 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 माथि माथि आयौँ। अनि एक ठाउँबाट चाहिँ ठ्याक्क बाटो छुट्टिँदो रहेछ क्या, मान्छेहरू चाहिँ तल खोलातिर जाँदा रहेछन्। अनि हेर त्यही हो नै हो विष्णुद्वार भनेर फर्किँदा रहेछन्। अनि हामी चाहिँ मासतिर हो जस्तो लाग्यो। अनि हामीले मासतिर के छ त भनेर सोधेको, उहाँहरूलाई पनि थाहा छैन भन्नुभयो। अनि हामी चाहिँ ठिकै छ त माथि विष्णुद्वारसम्मै पुगौँ भनेर आयौँ। तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब मान्छे हिँडेको ट्राईलाई कतै पनि भेटिएन क्या, मान्छे हिँडेको ठाउँ केही यताउति ट्रेस पनि छैन। अनि बाटो पनि पुरै यस्तो पातपातिङ गर्छ कि त्यो चिप्लिने खालको ठाउँ छ क्या, त्यो एकदम रिस्की ठाउँमा भेट्यो। अनि एकचोटि नेटमा हेरौँ नि त, गुगल म्यापमा हेरौँ कति बेर लाग्दो रहेछ, कहाँनिर चाहिँ हो एक्ज्याक्ट भनेर हेर्न खोजेको। यहाँनिर नेटवर्क पनि चल्दैन रहेछ क्या, फेरि नेटवर्क पनि नभएको ठाउँ आइपुग्यो। अनि त्यही भएर अब योभन्दा माथि अब यो बाटो हिँड्ने त्यो कतै पनि त्यो मान्छे हिँडेको ट्रेसै छैन क्या यहाँ केही पनि। अनि त्यही भएर मलाई चाहिँ रिस्क लिन मन लागेन। अब चाहिँ हामी त्यही अघि मान्छेहरू गएको त्यही खोला भएको ठाउँमा जान्छौँ, अनि त्यहाँ गएर फोटोसोटो खिच्छौँ। अब चाहिँ हामी त्यही देखाउँछौँ। ओके, सी you त्यही खोला जस्तो भएको ठाउँमा।
कस्तो मिठो कराउने चरा रहेछ क्या, कताबाट हो आवाज आइरहेको छ। वरिपरि क्यामेरा घुमाउँदै भनेको त त्यहाँबाट पो आइरहेको रहेछ।
चरा हो नि त म
के चरा?
बिचरा। हामीहरू चाहिँ अघि त्यो जुन हामी त्यहाँ अलपत्र पऱ्यौँ, त्यहाँबाट यता त्यो गुनासो सोरेको बाटो हुँदै तल आयौँ। अनि एक्ज्याक्ट मान्छेहरू चाहिँ एउटा त्यो प्लेस थियो, उहाँ माथि एउटा प्लेस छ, त्यहाँबाट चाहिँ यतातिर मोडिरहेको थिए। अनि हामी चाहिँ त्यो माथितिर अब डेड एन्ड जस्तै फिल भयो हामीलाई। अनि हेर हामी चाहिँ यतातिर आयौँ। अनि यहाँ तल चाहिँ यसरी त्यो पानीहरू बगिरहेको ठाउँ रहेछ, अनि यहाँ ओडार पनि रहेछ।
अब एक्ज्याक्ट विष्णुद्वार भनेको चाहिँ कहाँ हो भन्ने कुरै थाहा भएन क्या। रमाइलो कुरो चाहिँ अब या त यही हो विष्णुद्वार होइन, किनभने यहाँ भगवान्को मन्दिरहरू पूजा गरेको ट्रेसहरू छ होइन। अब त्यो हिसाबले विष्णुद्वार यहीँ हुन पनि सक्छ। ल त परमेश्वर, यहाँ विष्णुको फोटो चाहिँ राखेको छ यहाँनिर, तर अब विष्णुद्वार यहाँ हो कि होइन, किनभने यहाँ शिवजी पनि हुनुहुन्छ भन्ने कुरो चाहिँ अलिकति कन्फ्युजै भएँ म। अनि ल ठिकै छ, अब हामी चाहिँ फाइनली यहाँ आइपुगिहाल्यौँ। हो यहाँ चाहिँ कस्तो राम्रो त्यो बुद्धको मूर्तिहरू टन्नै राखेको रहेछ यार।
अनि ठ्याक्क बगिरहेको भएर होला चिसो छ ठाउँहरू चाहिँ। प्रसाद पनि राखेको रहेछ भनेको त चामल रहेछ। झन् मेरो जुत्ता सजिलो छ र यो माथि ढुङ्गासम्म आइपुगेँ। उहाँ चाहिँ पानीमा रमाउँदै रमाउँदै आउँदै हुनुहुन्छ। पानी चाहिँ एकदमै चिसो छ यहाँको।
खुट्टै जम्यो नि गाइज। स्विमिङ गर्छु त भन्थेँ, तर मैले मेरो खुट्टाको स्विमिङ गराएरै मलाई पुग्यो। मलाई बापा चिसो पनि माक्को चिसो छ हौ यो त। पौडी खेल्न मन लागेन?
पौडी खेलौँ भनेको तर कहाँ खेलौँ भयो, अब यहाँ कहाँ खेलौँ। अनि त्यही भएर अब यहाँ खाजा खानको लागि अब म बसेँ।
तिम्रो साइज अनुसार चाहिँ तिमीलाई यो पानीमा नि पुग्छ पौडी खेल्नलाई।
यसमै डुबाउँछ होला यो पनि।
तिमीलाई डुबाउँछ, म यो पात राखिदिन्छु उतार्नलाई। अब मेरो लागि चाहिँ अब अलि नधान्दो रहेछ। आज चाहिँ हाम्रो खाजा
खासै धेरै छैन आज खाजा भ्याइएन।
खासै धेरै छैन। म आज अलिकति नुन नखाने व्रतमा छु, त्यही भएर मेरो माइलोले चाहिँ चाउचाउ खानुहुन्छ, म चाहिँ खाँदिनँ चाउचाउ।
अङ्गुर छ अनि स्यालेड छ अनि कोक र पानी छ, यति आज हाम्रो खाजा।
मेरो लागि अङ्गुर छ, स्यालेड छ, कोक छ, कोक र पानी छ। गाइजहरू हामीले चाहिँ त्यहाँ बसेर खाजासाजा खायौँ। अनि मान्छेहरू यहाँबाट अलिअलि मान्छेहरू हिँडेर देख्यौँ। अनिखेर विष्णुद्वार चाहिँ कहाँनिर हो भनेको त्यही अघि हामीले जुन देखाएको त्यही नै हो विष्णुद्वार भन्नुभयो। अनि योभन्दा माथि चाहिँ झर्ना छ अरे भन्नुभयो।
बोल न बोल।
अनि ल अब हामी झर्ना चाहिँ 10 मिनटमा पुगिन्छ अरे भन्ने, अनि त्यही भएर हामी चाहिँ 10 मिनट झर्नासम्म चाहिँ जान खोजिरहेको। तपाईँहरू पनि त्यहाँ माथि आइसके पछाडि चाहिँ बाटो नझुकिनु, तलतिर यो खोलातिर आउनु पऱ्यो। अनि यो खोलातिर आएर अनि बरु झर्नातिर जानु, अनि त्यहीँबाट लेट्सको झर्नातिर।
पानी चाहिँ एकदमै चिसो छ गाइस यहाँको।
हामी चाहिँ यो ढुङ्गै ढुङ्गाको बाटो सरर हिँड्दै आयौँ। अनि यहाँ आएपछि चाहिँ यसरी बार लगाएको, यहाँ गेट सेट पनि बनाएको रहेछ। अनि हामीले चाहिँ यो गेट खोल्न ट्राई गरेको, गेटमा चाहिँ ताल चाहिँ लगाएको रहेछ। अनि त्यही भएर नि यतापट्टिबाट आउने बाटो रहेछ, यो ढुङ्गाको कप्चेराबाट यसो हिँड्दै आएपछि यहाँनिर चाहिँ ठ्याक्कै यो पर्खाल टुङ्गिने रहेछ। अनि मान्छेहरू पनि अघि हिँडिरहेको मान्छेहरू चाहिँ यतैबाट आयो जस्तो लाग्यो कि। अब योभन्दा तलबाट ढुङ्गाबाट जाने बाटो अलि रिस्की नै लाग्यो। अब चाहिँ हामी यो बाटो हिँड्दैछौँ। ल अब चाहिँ हामी यही बाटो हिँड्छौँ। अब धेरै रिस्क लिनु नै हुँदैन, ज्यानकै धराप गरेर त कि हाइक गराइ भएर। अब चाहिँ let's go guys. अघि चाहिँ हामी यो बाटोबाट सुई सुई माथि आइसके पछाडि चाहिँ हामी चाहिँ यहाँबाट माथितिर लागेका थियौँ। बाटो चाहिँ यता तलतिर जाने बाटो पनि देखिरहेको थियौँ। अनिखेर भक्कै तलतिर त होइन होला भन्ने सोचेर हामी चाहिँ माथितिर लागेका थियौँ। तर तलतिरबाट गयो भने चाहिँ अहिले हामी ठ्याक्कै त्यो बार भएको ठाउँमा पुग्दो रहेछ नि। अहिले चाहिँ हामी त्यही बाटोबाट सरर आयौँ। अब चाहिँ फर्किने रुटमा ठ्याक्कै पहिला अघि आएकै सिमिलर बाटोमा भेट भइहाल्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब त अघि आएको ट्रायलहरू हामीले देखाइरहेकै हो, अब योभन्दा बढी खिचेर खासै काम पनि छैन। ल त साथीहरू, अब यति भन्दै
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। ल अब हामीले चाहिँ यहीँसम्म टुङ्गायौँ। त्यहाँ दुईवटा बाटो भएको भएर चाहिँ हामीले भ्लगलाई अलिकति कन्टिन्यू राखेका थियौँ, नत्र चाहिँ हामी प्रायः डेस्टिनेसनमा पुगेपछि नै हाम्रो भ्लग बन्द गरिदिन्थ्यौँ। आज चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसके पछाडि पनि हाम्रो दुईवटा बाटो भेटेको भएर चाहिँ तपाईँहरूलाई चाहिँ यो यसरी यसरी जान मिल्छ भनेर इन्फर्मेसनको लागि मात्रै गरेको हो। ल अब चाहिँ हाम्रो भिडियो सिद्धियो।
ल बाई बाई साथीहरू,
Bye bye. Like share subscribe गरिदिनु होला।
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरी माया गर्दै गर्नु, हेर्दै गर्नु, हाम्रो भिडियो
अनि हामी अझै धेरै धेरै बनाउँदै गर्छौँ, अझै इम्प्रुभ गर्ने गर्छौँ।
आइरहन्छ। तपाईँहरू पनि भन्दै गर्नु, अब हामी इम्प्रुभ पनि गर्दै जान्छौँ।
Bye bye.
By by साथीहरू।